चाहिँ बेहुला विशेष आजको राजा मिस्टर धीराज राई चाहिँ अब केटो आज मक्ख छ, किनभने अब जन्ती अब 11 बजी टक्क हिँड्ने होइन, जीवनमा एकचोटि बेहुला भइन्छ यो चाहिँ, किनभने होइन दुई तिन चारचोटि पनि हुन्छ होइन, तर एउटा त्यो फर्स्ट चाहिँ राम्रो हो नि त।
त्यो त मकै त नभन्नु। हो, सही हो, सही हो।
त्यो भएर कस्तो हुँदैछ भतिजा आज तपाईँ?
अनौठो अनौठो लागिरहेको छ। अनौठो अनौठो लागिरहेको छ।
ए अब यस्तो पनि रहेछ,
भयो, स्वामीको बाबुलाई गर्नुपर्छ।
एकछिनमा चिरी च्याट्ट भन्छ केटो। ल ठिक छ। के हाम्रो यता तरकारी यो तिउनलाई ल्याउने काम भइरहेछ है, दाइले उसले हुनुहुन्छ। पल्लोपट्टि चाहिँ अब दाल बसाउनु पर्ने हुन्छ। यो चाहिँ फेरि अब धेरै वेट छ है, तर उहाँले एक्लै ल्याइदिनु भयो। के हेर्नु अहिले चाहिँ अब मान्छे यसो दाजुभाइहरू भेला हुने क्रम जारी छ। हाम्रो बुहारी यतै हुनुहुन्छ होइन, अनि यो पनि धेरैजना आइसक्नुभयो। प्लस हुँदैछौँ हामी होइन हजुर। दाजुहरू पनि झरिसक्नुभयो, मामा पनि आइसक्नुभएको छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हजुर
राम्रो कामना गरेर आउनु होला।
एकदम हजुर, हजुर टेन्सन नलिनुहोस् भेना हजुर, हामी छौँ सधैँ बाहिर।
त्यति आशीर्वाद त होइन, म त एक पनि आउँदैन मैले भन्नु खोजेको त्यही हो।
हजुर, हान्ने मार्ने ताक्ने होइन हजुर, हामी छौँ नि हजुरहरू आरामले घरमा बसिराख्नु होला।
बसिराख्ने, अब तपाईँहरूले शुभकामनाको खबर लिएर आउने
एकदम एकदम हजुर, निश्चिन्त बस्नु होला हजुरहरू।
आँदैछस्?
होइन।
कपाल काट्ने कैँची छैन? कपाल काट्ने
नचाहिने नै हो, भेनाको I love you नचाहिने नै हो।
पर्दैन। पर्दैन।
लु भइगयो। ऊ समाचार पठाएको होइन त?
हो नि।
ए के न के भएर मर्यौ?
म फोन गरौँ बाबालाई।
गर्दा के भन्छ के न?
किन तपाईँ खालि काकाले किन हप्काउनु?
ए नमर अनि के भन्छ यो राजा नि भेट्नुलाई नपर्ने।
म
अलिक सत्य सत्य बोला है मन्त्री।
फोन।
अनि के भएर असत्य बोल्छ? अनि के भएर असत्य बोल्छ?
I love you चाहिँदैन भन्छ अनि
त्यसरी बोल्छ नि, हामी त्यसो जान्दैनौँ त।
मिठो सम्झना छ अरे, धेरै माया छ अरे।
ए नबोल्न भयो पागल मान्छे।
त्यही भनेको छ हौ यहाँदेखि।
दिदी आउनु हो?
हजुर भाइ, मान्नु पर्ने, नामले मान्नु पर्ने।
लडेछ।
ए यस्तो यस्तो मिल्छ।
खुसी हुनुभयो है?
अनि कस्तो खुसी हुँदैन त।
अलिकति पोखिएछ।
त्यो के हो त्यो सेतो सेतो चाहिँ घिउ हो?
आइस केटा एकचोटि हान्दैन आइज ट्याक्क यहाँ। ल केटो पनि आइसकेको छ हाम्रो अभिषेक केटो। धन्यवाद। हाम्रो बज्यूको पनि गेटदेखि प्रवेश भइसकेको छ।
के खिच्नुहुन्छ अनअपन पत्ता?
आइपुग्नु भनेर स्वागत तपाईँलाई।
के फोटै खिच्नु?
फोटो हेर्ने हो। ल जानुहोस् पर चिसो चिसो यसो। हिँडेको त स्कुल हिँडेको के त हेर्न, स्कुल हिँडेको कस्तो दामी भएर हिँडेछ। अब चाहिँ हाम्रो जन्ती जाने करिब करिब बेला भइसक्यो है। त्यसै गर्दाखेरि चाहिँ बेहुलाले चाहिँ नक्कले पार्नु पऱ्यो नि त, नक्कले पार्ने कार्यक्रम चाहिँ भइरहेछ। यस्तै छ जन्ती जाने केटाहरू पुरै हिरो हिरो बनिरहेछ।
हजुर हो त, हो त दाजु, हो त।
ए कुखुरा त अनि बेहुलालाई हिरो पार्ने कार्यक्रम आइसक्नुभएको छ। यो चाहिँ हाम्रो राजालाई ट्याक्कै हिरो पार्नु पर्यो।
अलिक लामो होला हजुर।
ओके, अब चाहिँ निकै तामझाम भइरहेछ दाजु। होइन दाइ, आइसक्नुभयो?
एकदम भाइ,
आज बुढो निकै इन्जोय गर्नेवाला छ है।
एकदम
आम्मामा। ल चमक छ आज बुढोको चाहिँ ट्याक्क।
चमक देखिआएको
सबैजना निकैजना भेला भइसक्नुपर्छ यतातिर चाहिँ किचनतिर हाम्रो सबैजना जम्का भेट हुँदैछ है। अब चाहिँ ल साथीहरू आउनु न, बबाल छ। हाम्रो मामाश्री पनि आइसक्नु भएको छ। मामा सन्चै हुनुहुन्छ?
एकदम भन्दा बाबु पस्किनु न एकछिन, हामी पहिला खाना खाएर रेडी हुन्छौँ।
हुन्छ हुन्छ, हस्। ल केटो पनि यता, मेरो केटो पनि व्यवस्था गर्दैछ। तपाईँ सन्चै हुनुहुन्छ? यता चाहिँ केटाहरू आउने।
ठुलो हुन्छ त, यत्रोले त अनि अनुहार सनुहार चक्लक्कै हुन्छ।
यो चाहिँ के को लागि हो माइला? कलियालाई कलिया आउँछ नि बिस्तारो। उहाँहरू चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ क्या है? स्टाफहरू हो हजुरहरू चाहिँ स्टाफहरू हो? ओके, नामहरू भनिदिनु नि त, कहाँ कहाँदेखि पढ्नुभयो? हजुरको? मोहन दिक्तेल। हजुरको? हेलो सर, हजुरको चाहिँ नाम? साइजो दिक्तेल। ओके, ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है, राम्रो यात्रा गर्नु होला। के छ यस्तै छ। ल भाइ गुड लक है, राम्रो गर्नु होला।
अब त्यो मैले कता हो? त्यही गर्ने मुनि कि माथि भयो?
दाजुलाई आज त्यस्तो ढुकढुक ढाकढाक त छैन नि?
बाबा हजुर पार पाइसकेको हजुर।
हजुर। ल तपाईँ पनि शुभयात्रा राम्रो गरेर आउनु।
यसलाई नुहाउनु त भएन नि।
त्यो चाहिँ बेसी जिब्रो ट्याक ट्याक नबनाउनु, ठ्याक्क फ्रेसमा है।
दुई दिन बाँस चुहायो भने त्यत्तिकै पानी छम्केर भए पनि यसले फेरि।
हाल्नु न नसुनेर आइसक्नुभयो। ए भोगे, ल विशेष तँलाई है एउटा यसो दुलै हेर त नजाने। अब चाहिँ तमझाम हाम्रो नसुङ पनि आइपुग्नु भएको छ। ल नसुङलाई पनि अलर्ट छ। सुरु गर्नुभयो छैन? ल राम्रो गरिदिनु होला, यसो केटाहरूको साइतहरू राम्रो हेरिदिनु पऱ्यो, 10 11 काटिदिनु पऱ्यो है बाबु। हस्, हेड अफिस यता हुनुभयो, शाखा यता होइन हजुर? शाखालाई पनि मेकअप गर्ने काम गर्नु पऱ्यो ट्याक्कसँग। ल है माइला, माइला अनि विशेष अफर गुमाउनु हुँदैन है, राम्रो गरेर आउनु ल।
ओके।
ल ठिक छ।
एउटा किन्नै पर्ने अवस्था। यसलाई चाहिँ त्यो टोपी
ओ सुनि दाइ, ल
ओ बाबु दाइ, ओ बाबु दाइ,
कहिले आउनुहुन्छ?
त्यो म्यानेज गर्नु त्यो गर्नु त सबैलाई
ए उता जानुहुने कि आज? ए हो, कति रहनुहुन्छ?
जति जाने हो।
ल ठिक छ, हस् हजुर।
पिएर छिटो झर्नु कि झर्नु भनेर झरेको, सुर पत्ता परेन रहेछ, ठिक्क बनाएर थिएँ बिर्सिनु भएछ।
हजुर हजुर हजुर, हुनुहुन्छ। आइसक्यो, अब माइतीलाई पठाउनु पऱ्यो होइन? ल ठिक छ।
त्यता घुइँचो हुन्छ।
हाम्रो फुपू हुनुहुन्छ उहाँ त।
यतै राखिराख्नु नि एकछिन।
ओभर भएर आएछ जस्तो यार आज त। ल आज चाहिँ हेर त मुरतको चाहिँ व्यवस्था गरेर आउनुपर्छ है साइला। मुरत अब यति लजाउनु थालिस्, उहाँ गएर चाहिँ नलजाउनु नि फेरि। अब नाम अघि माइला दाइले भनिसक्नु भएको छ, तिमीहरूको मात्रै नाच्नेमा चाहिँ नाम आउँछ भनिरहेछ। दामी रहेछ यहाँ चाहिँ। अब जन्तीको लागि खानाहरू है, अब खाएर जान्छ उनीहरू, हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। म चाहिँ यहाँ ड्युटी गरिरहेको छु। अचार चाहिँ दामी रहेछ हौ, टक्कै खानेकुरा यार। उहाँले चाहिँ अब ऊ खाना दिँदै हुनुहुन्छ होइन, अब दन्तीहरूलाई होइन दाजु? उहाँले
राम्रो दाइ कता गयो? ए
यहाँ आउनु आइसक्नुभयो।
एकदम मिलाएर है।
को जान्छ वर्षको कताको?
अब सिधिँदै गयो कि
म यो चाहिँ कसलाई हिँडाउनु पर, हिँडाउनु पर पर।
उता हिँडाउन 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 तेरो के छ?
है खुकुरी खुर्पा चुला
सकेको छैन बेहुलीलाई।
अब निक्लिनु पर्ने हो। ओके,
म मासेर खाइसकेँ।
हुन्छ, बाहिर नाच्दा केही फरक पर्दैन।
चोखो मान्छेले गर्नुपर्छ। आज बेहुलाको बाउ र बेहुलाको आमा नाच्छ, अरू चान्स छैन।
नाचिहाल्छ नि हामी, के कम कुरा हो मामा, त्यति साह्रो नभन्नु, हामी ननाच्ने होइन नै।
मलाई भिडियोमा ल्याङ नगर्नु हो।
ल्याङ होइन, सत्य
हाम्रो छ्यामेले चाहिँ खालि मलाई ल्याङ मात्रै हान्नुहुन्छ।
तेरो र मेरो चाहिँ होइन खालि तै छेउमा आउँदो रहेछ त फेरि। अघि म आउन भनेर त नआउला, यो हिँड्नु
निउ खोज्न आइपुग्नुहुन्छ होइन खालि।
मलाई निउ खोज्न त नि।
अब चाहिँ बेहुली भित्र पस्ने बेला भइरहेछ है। अनि अब माइत पनि टक्क आइसकेको छ। कतिजना भएछ आज माइतको? सिरुबाउने छोरीचेलीहरूले एकदमै पनि भइरहेछ। अब यस्तै छ हाम्रो गाउँको बुद्धिजीवी वर्गहरू यता हुनुहुन्छ। धेरै रमाइलो पनि भइरहेछ। मामाजीलाई कस्तो लागिरहेछ?
एकदमै अब यो सिरुभ्याउने गरिराख्नु भएको छ छोरी चेलीले। अब शुभ विवाह पहिलो कार्य युवाको जेठा छोराको केही नहोस्, बाटोमा शुभ राम्रो कार्य होस्, राम्रो होस्, शुभ यात्रा होस् भन्नको लागि सिरुभ्याउने गरेर छोरी चेलीहरूले यसरी पठाउनुहुन्छ। र यो साइलामा राख्नुभएको छोरी चेलीले अब सबैजना जन्तीहरूदेखि लिएर विशेष बेहुला बेहुली, त्यस पछाडि काजीको लागि यहाँ यसो गरिराख्नु भएको भन्ने मैले चाहिँ यहाँ बुझेँ र बसिराखेको छ।
हस् दाजु लाइनमा बसिराख्नु भएको छ।
ल धन्यवाद है सुपेन्द्र भाइलाई।
हजुरलाई डबल
अब हाम्रो किराँत मुन्दुम संस्कार अनुसार अब बुहारी भित्राउने काम भइरहेको छ। अब जस्तै अब हामी एउटा आवाज हामीले सुनिरहेका छौँ हाम्रो किराँत सङ्गीतमा है, हाम्रो सङ्गीत नै भन्नुपर्छ, सङ्गीत संस्कार मुन्दुम संस्कार अनुसार बुहारी भित्राइँदैछ भित्र।
मुदुम संस्कार
यहाँ बाहिर चाहिँ यसो देखाउन उता बाहिर चाहिँ छोरी चेलीहरूले अब जन्ती भिर्नुभन्दा अगाडि माइतीको सिरु भ्याउने दायरामा गरेर पठाउनको लागि यहाँ तयारी भइरहेको छ।
यो चाहिँ
अनि हामी पनि जन्ती अन भ्याउनलाई हामी दाजुभाइहरू सबै यहाँ उपस्थित भइरहेको छ। ल धन्यवाद।
खुसी छौँ होइन है
एकदम भोलि भतै खाने।
दाजु? तपाईँ पनि आएर के छ?
हेलो, के होइन दाईहरूले सबै भनिसक्नुभयो त।
हेलो, तपाईँको पनि जाओस् न हौ एउटा तपाईँको शब्दमा क्या ले भनेको थियो यही हो मेरो त भन्न भन्नु न।
एकदमै यो चाहिँ हामी किराँती संस्कार अनुसार हाम्रो यो चाम्लिङ खोलामा चाम्लिङहरू छौँ। चाम्लिङ संस्कार अनुसार हाम्रो कार्यहरू अगाडि बढिरहेको छ। अब धेरै अब दाईहरूले भनिसक्नु भएको छ, अङ्कलले पनि भनिसक्नु भएको छ। अब यो चाहिँ हाम्रो छोरी चेलीहरूले हामी माइतीहरूको शिर उभ्याउनु भएको यो हाम्रो चलन हो। यो पहिले परम्परागतदेखि नै पुरानो चलनलाई नै हामीले मानिराखेका छौँ। अहिले अब यहाँनिर चाहिँ अब हाम्रो बुहारी भाइले ल्याएको अहिले चाहिँ भित्र्याउने कार्यक्रम हुँदैछ। एकछिन पछाडि अब यो हामीलाई शिरो भ्याउने गर्नुभएको यो सबै बाँडेर खाइसके पछाडि हामीले जन्ती बिदा गर्छौँ र अन्य कार्यक्रमहरूमा हामी लाग्छौँ। यिनै कुराहरू।
अवश्य पनि, अवश्य पनि है त। ल हजुरलाई धन्यवाद। र त्यो बा ल ट्याक्कै हाम्रो पुर्खा
म त के भन्नु र, हाम्रो यो चामलिङ खेरे सुङ्चाको चाहिँ यो नाति पनातिको बिहामा पुर्खा भन्छ मलाई, तर म पुर्खा त्यति ल्याउँदिनँ। तर यो संस्कार भनेको पहिले हाम्रो पुर्खाहरूले नै गरी लिएको रितहरू, जन्ती अन्ध्याउने, यसो यो सारम्माहरू फुलमाला लगाएपछि जन्तीलाई पठाउँछौँ।
छोटो दिनु ल, छोटो। हजुर बाबेले त्यहाँ राख्नुपर्छ।
भोलि बुहारी लिएर आएपछि हाम्रो फेरि विभिन्न संस्कार हुन्छ, कार्यहरू त्यहाँकी समापाम खाएर चाहिँ गर्छौँ।
हस् धन्यवाद हजुर। ल हाम्रो दाजु पनि आयो। के छ आज भतिजको बिहेमा?
ठिक छ। ताराधनको छोरा 5 भाइ मध्येको जेठो छोराको बिहे, सबै खुसियाली छ, इष्टमित्रहरू हुनुहुन्छ। छोरा खालकै पहिलो बिहे हो, खुसी छ।
हस् धन्यवाद। अनि हाम्रो मामाजीको के छ?
आजको विटनेस धिराज राई र के अरे करिश्माको उहाँको आज जस घरभित्रदेखि ल्याएर उहाँको अब नातासम्म जोड्यो, हामीले भेटायौँ।
छोटो दिनु ल। करिश्मा
भविष्यको सम्पत्ति हाम्रो यति नै हो नातिको।
खुसी हुनुहुन्छ?
एकदम
हस् धन्यवाद हजुरलाई। कति गर्नु त नाति के लागिरहेछ आज बिहे हुँदैछ है?
एकदम बधाई छ, शुभकामना, एकदम राम्रो। यस्तो पनि नातिको बिहा खानु आगो साल पनि पाऊँ होइन, एक साल मात्रै होइन, आगो साल मात्रै।
हस्
वर्ष वर्षमा एक एकचोटि खाने पाए खुसी हुन्छ बाजेहरू, खाने पाए खुसी हुन्छ बाजेहरू।
माइत पनि सम्पन्न हुँदैछ है। जन्ती जाने बेला भयो, त्यही हो।
हाम्रो सर संस्कार एउटै नछोडी गर्दैछु।
हजुर हजुर हजुर।
ल अब चाहिँ जन्ती जाने तयारी पनि भइसकेको छ। तपाईँ त जानुहुन्न है जन्ती माइजू?
म जानु जानु लाग्दैछु। म जानु जानु लाग्दैछु।
ठिक छ। सर र माइक पनि भइसकेको छ।
ढोका
तपाईँ पनि जन्ती जाने हो? ल गुड लक, गुड लक, दामी गर्नु है।
ल गाइस, आज हामी चाहिँ जन्ती जान लागेको छौँ होइन।
के राम्रो भएर आउनुभएछ आज त?
हामी चाहिँ सेलु खर्क भन्ने ठाउँमा जाँदैछौँ।
ए
हामी चाहिँ घर चाहिँ डोल्पा गुवासुङदेखि जाँदैछौँ गाइस। सोल्टीहरू हेरेर आउने आज त।
ओके ल इन्जोय गर्नु ल।
पुगेन अरूलाई भाइलाई पुगेन हुन्छ।
ल त चाहिँ जान्छ जाँदैन? ओके यहाँ चाहिँ अब बाँड्ने कार्यक्रमहरू भइरहेछ है। त्यो आइटमहरू त राम्रो राम्रो सस्तो छ। तपाईँ अब जानु आँटेको हो? ल ह्याप्पी। देख्न सक्नुहुन्छ। यता हाम्रो
खानेले खाएर चाहिँ उनीहरूको हौ न यहाँ।
अब हाम्रो विशेष टिम चाहिँ यही हो है। ल यस्तो चलिरहेछ।
रोटीले चारचानतिर पनि छ है।
अब म सर यतातिर जाँदैछु। ओके त छ यताहरू। ल दाइ सेफ जर्नी है त, अलमोस्ट दामी गर्नु होला। ओ यार मेरो भतिज पनि रहेछ।
यता लिएर आउनु नि, बोतलमै हुन्छ मामा, बोतलमा हुन्छ, बोतलमा के ग्लास अर्को अर्को
यति हो अब एटलिस्ट।
गुवासुङ हजुर, गुवासुङ गुवासुङ।
कल्या बुढो यता फोन बोल्दैछ है। ल
ए हस् हजुर, हस् हस्।
दिदीलाई चियाहरू केही भएन?
भएको छैन, अब एकछिन जान्नुपर्छ बाँकी, जान्नुपर्छ बाँकी।
ल ठिक, ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
झोलाहरू खोइ, झोलाहरू तानौ।
अब हाम्रो चाहिँ के के सामान जान्छ भन्ने विषयमा
जति यहाँ सब लाइन लाग्नु पर्यो। अब
रोल नम्बरहरू सुरु गरौँ।
भयो। शमशेर पनि आइपुग्यो। यो चाहिँ उता उता जाने सामान हो दाइ?
हो हजुर, यो उता जाने है हजुर।
यो कलेक्सन हुँदैछ।
त्यो चाहिँ उहाँ सम्धि गाउँमा टक्क रित लिएर बुहारी छिनाएर ल्याउने रित है हजुर।
ठिक छ, ओके ओके छ।
यो
ल अब एटलिस्ट सक्यो है काम यहाँनिर। राम्ररी जा। तपाईँ जाने होइन कान्छो?
हजुर हुन्छ।
भाइको के गर्नु ल सबै। ल यता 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 एकचोटि ल जाने बेलामा के छ त अब भन्दै।
ठिक छ, अब लाग्यो।
ल सबै राम्रो गरेर आउनु। ल जेठी राम्रो गरेर आउनु है।
दाजुलाई नछोड्नु, दाजुको पछि है।
ल धन्यवाद। ल सबै
मान्छे यहाँ लाइन लाग्दै सामान सुइका सुई।
त्यो उसलाई ओइ मिलाएर गाडी यता फेरि यहाँ सुदीप चाहिँ के खाएर पर पुस्ता भएकोमा
हजुर सुदीपलाई
गएर हामी चाहिँ बसिराख्नु पर्थ्यो भाइ।
जाँदैछौँ, बल गर्दैछौँ। आउनुहोस् है, ल है ल है।
गाडीमा पसेर बसेको चाहिँ खिचिदिनु ल भाइ।
हो हुन्छ। हस् ल एटलिस्ट अब चाहिँ जन्तीहरूलाई चाहिँ बिदाई गर्ने बेला भइसक्यो है। यहाँ दुईवटा गाडीहरू चाहिँ आइसकेको छ। गाडी भन्दा सानो सानो टाइपको छ अनि दुईवटाहरू यस्तै हो, सबै जानुपर्ने हुन्छ। खरामान भइसक्यो।
रेडी छ सबै। ओके, यो स्कुलको फेरि यो कता यहाँ तिर्किता बाहिर रहेछ, यता फोकस गरौँ।
लु लागौँ न, लागौँ छिटो।
ल जन्ती जान लाग्यो ट्याक्क है, शोभायात्रा भतिज है।
भ्लग फेरि रिजुम भएको, भ्लग फेरि रिजुम भएको,
होइन
भ्लग फेरि रिजुम भएको।
होइन
फुट्ने छ भने चाहिँ तल राखौँ, नफुट्ने त माथि नै हालौँ न।
अनि ओ जन्ती जान आँटेको छ है अब सबै। अनि ठक्क ल गरेछौँ, यो एउटा जाने हो, यति हो जन्ती टिमहरू। अनि बाइकतिर पनि होला। ल भतिज शोभायात्रा है, दामी गर्नु। ओके, अब सब सामग्रीहरू अब असली जन्तीहरू चाहिँ हामी हो है फेरि। ल राम्रो गरेर आउनु है, मस्त रहनु, व्यस्त रहनु, तर होसमा चाहिँ रहनु भने जस्तै। ल ठिक छ, एउटा गाडी जाने हो शुभ विवाह।
दुलाई ए
दुलाई बस्नु त पहिला,
होइन कि यहाँनिर एकजना अड्छ क्या केटा।
ऊ अगाडि होला तिमीहरू,
अहिले अप्सनमा
ए
जा
दुलाई बस्नु पहिला, एकछिन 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 बुहारी माथि छ अनि भतिज
जा अब त त्यहाँ त्यहाँ हो दाजुसँग सुई।
यसलाई त काखमा राख्दा पनि हुन्छ होला पछाडि केटाहरूले।
सचिन भाइ ल विचार गरेर ठ्याक्क अगाडि कसलेहरू बस्छ
मिलाउनु पर्यो नि त यहाँ। बाइक होइन र दाजुहरू,
ठाउँहरू चिनाउनु? ए बाइकमा हो,
यहाँ
बेहुलीको साथीलाई
सानो बुन्नुपर्ने यहाँ पछाडि।
यो सामान चाहिँ कहाँ राख्ने? हुटमा हो, हुटमा लाउँ त लु।
अगाडि राख्दा भयो नि त, तिमी अगाडि बस्ने होइन नि।
अरूको चढ्नु न तपाईँ, चढ्नु यहाँ चढ्नु यहाँ।
जानु जानु जानु।
ल ल बेहुलीसँगै बसौँ लु। तपाईँ त्यहीँ चढ्ने होइन?
ल है राम्रो सुविधा गरेर आउनु है मामाजी।
हस् हजुर हस्।
ल उहाँ पनि अब
अर्को शमशेरले अब पछाडि स्कर्पियोमा माला लगाएर भोलि आइपुग्छ। ए त्यहाँ त।
पर कति भाइ हुने?
दाउ
बाइकमा यो महिनासम्म भन्ने कुरो हो क्या, कुरो
को छ त चलाउने? को छ?
ल दाइ
बुझ्यौ न?
अरू कोही छैन चलाउने?
मजा गरेर आउनु होला है।
एकदम भाइ,
के कतिजना छ यहाँ?
शमशेरले चलाउँछ त नि।
दुईजना भएपछि
त्यही भएर
ल भोगु ल सबै मजाले फ्यामिली। ल ल बेटा है, ओके ब्रदर।
केमा भन्नु त खोइ त।
ल साइला, अनि त भनेको बुझेको होला तैँले,
कस्तो अनि म बुझ्दिनँ यार।
तेरा नि फेरि त्यहाँ गएर पनि ल के आइज भतिज।
काइला
हजुर।
बस हेरी पठाएको भनेर पो त।
कति सुहायो त तँलाई?
मलाई चाहिँ राम्रो निकाल्दै है काइला, राम्रो।